परमेश्वरले शिमशोनलाई शक्तिशाली पलिस्ती राष्ट्रबाट इजरायललाई बचाउनको निम्ति मानोहको घरमा पठाउनुभयो। परमेश्वरले शिमशोनलाई आशीर्वाद दिनुभयो र परमेश्वरको आत्माबाट प्रेरित भएर शिमशोन पलिस्तीहरूतिर निस्के। शिमशोनभन्दा अघिका न्यायकर्ताहरूले इजरायललाई छिमेकी राष्ट्रहरूसँग युद्ध गर्न अगुवाई गरे तापनि शिमशोनले इजरायललाई बचाउनको निम्ति युद्ध सुरु गरेनन्। अन्य न्यायकर्ताहरू जस्तो नभई उनले केही विशेष विधि प्रयोग गरे पलिस्तीहरूसँग एक्लै लड्न। शिमशोनले पलिस्ती सहर तिम्नाहमा बस्ने एउटी महिलासँग विवाह गर्ने निर्णय गरे। तिमी किन इजरायली महिलासँग विवाह गर्दैनौ? शिमशोनका आमा बाबुले पनि उनको तर्क बुझ्न सकेनन्। मैले पलिस्ती जातिको महिलासँग विवाह गर्न चाहन्छु भन्ने देखेर म उनीहरूको जातिको बन्न चाहन्छु जस्तो लाग्छ। यसो हुँदा पलिस्तीहरूले पनि शिमशोनमाथि शङ्का गर्दैनथे। आफूले विवाह गर्ने महिलालाई भेट्न तिम्ना जाँदै गर्दा शिमशोनले एउटा जवान सिंहलाई भेटे। सिंह शिमशोनमाथि गर्जन थाल्यो र त्यही क्षण परमेश्वरको आत्माले उसलाई उत्प्रेरित गर्नुभयो। शिमशोनले आफ्नो नाङ्गो हातले सिंहसँग लडे। बाइबल अनुसार हेर्दा शिमशोनले त्यो जवान सिंहलाई पाठाको बच्चालाई च्यातचुत पारे जस्तै सजिलै च्यातचुत पारे भनेर देख्न सक्छौँ। अझ अचम्मको कुरा के छ भने पछि जब शिमशोन सिंह मरेको ठाउँबाट गुज्रिए, उनले मौरी र मह जमेको भेटाए। शिमशोनले मह चाखे र केही आफ्ना आमा बाबुलाई ल्याए। शिमशोनको विवाहको दिन 30 पलिस्तीहरूलाई भोजमा निम्तो गरिएको थियो। शिमशोनले 30 सुती कपडा र 30 बाहिरी लुगा पुरस्कारको रूपमा दिए र तिनीहरूमा एउटा अड्को प्रस्तुत गरे। तिनीहरूले भोजको 7 दिनभित्र यसलाई समाधान गर्नुपर्ने थियो। खानेबाट खानेकुरो निस्क्यो र बलियोबाट गुलियो कुरो निस्क्यो। यो शिमशोनले भर्खरै मारेको सिंह र त्यहाँ भएको महको बारेमा प्रश्न थियो। भोजको अन्तिम दिन नजिकिँदै थियो, तर पलिस्तीहरूलाई उत्तर थाहा थिएन। यद्यपि पलिस्तीहरूले शिमशोनसँग विवाह गर्ने महिलालाई धम्की दिए। तिनीहरूले उनलाई भने कि यदि उनले उत्तर फेला पारेनन् भने तिनीहरूले उनको घरमा आगो लगाइदिनेछन्। शिमशोनकी श्रीमती रोइन् र उनलाई त्यो अड्को बताउन बिन्ती गरिन्। शिमशोनसँग आफ्नी श्रीमतीलाई उत्तर भन्नु बाहेक अरू कुनै विकल्प थिएन र उनले पलिस्तीहरूलाई उत्तर बताइदिइन्। सातौं दिनमा 30 जना मानिसहरू शिमशोन कहाँ आए र तिनीहरूले आफैले पत्ता लगाएको जस्तो जवाफ दिए। शिमशोन अर्को पलिस्ती सहरमा गए, लुगा ल्याएर मानिसहरूलाई दिए। त्यसपछि रिसाएर उनी आफ्नो बुबाको घर गए अनि केही समयपछि उनी आफ्नी पत्नीलाई भेट्न गए। तर हेर, यसै बीचमा उनले अर्को पुरुषसँग विवाह गरिसकेकी थिइन्। शिमशोन क्रोधित भए। उनले घोषणा गरे कि यदि उनले यसपटक पलिस्तीहरूलाई हानि पुर्याए पनि कोही पनि रिसाउन पाउने छैनन्। शिमशोनले 300 वटा स्यालहरू समाते। यो गर्नुको कारण 30 जना मानिसहरूको 10 गुणा थियो र तिनीहरूको पुच्छर बाँधेर एउटा एउटा राको बाँधिदिए र ती राको जलाइदिए र तिनीहरूलाई पलिस्तीहरूको खेतमा छोडिदिए। पलिस्तीहरूले कुनै पनि युद्धमा भन्दा बढी क्षति भोगे, किनभने अन्न मात्र होइन, दाखबारी र भद्राक्षका बगैँचाहरू पनि पूर्ण रूपमा जलेका थिए। तपाईलाई के लाग्छ, शिमशोनको युद्ध न्यायकर्ताहरूको पुस्तकमा उल्लेख गरिएका अन्य न्यायकर्ताहरूको युद्धहरूभन्दा धेरै फरक छ, होइन र? यद्यपि उनले गिदोन जस्ता दशौं हजार मानिसहरूसँग लडेनन्, तर परमेश्वरको आत्माबाट प्रेरित शिमशोनले विभिन्न पलिस्ती सहरहरू विरुद्ध आफ्नै युद्धहरू बल र बुद्धिका साथ लडे।